बिचमा यस हाम्रो भूमि गाउँपालिकामा पनि केन्द्र सरकारबाट चाहिँ गठबन्धनको कुराहरू आइसकेपछि हाम्रो यस गाउँपालिकामा चाहिँ कस्तो असर रह्यो? यस भूमि गाउँपालिकामा एमाले काङ्ग्रेसहरू पनि गठबन्धनमा आए अर्थात् आएनन्, यो सम्बन्धी के छ, हाम्रो अवस्था के हो?
जुन गठबन्धनको कुरा गर्नुभयो तपाईँले, हाम्रो पार्टीको केन्द्रीय नीति बमोजिम केन्द्र स्तरमा नेपाली काङ्ग्रेस हाम्रो पार्टी लगायत 5वटा दलभित्र हाम्रो चुनावी गठबन्धन गर्ने भन्ने कुरा थियो। हाम्रो जिल्ला र गाउँपालिकाको सन्दर्भमा पनि हाम्रो पार्टीले हामीले गठबन्धन हुनुपर्छ हाम्रो केन्द्रीय नीति अनुरूप भन्ने हाम्रो सोचाइ, हाम्रो चाहना, हाम्रो उद्देश्य त्यही थियो। यद्यपि यहाँ अरू 5 दलमध्ये अरू दलहरू त असाध्यै कम मात्रामा छन्, तर नेपाली काङ्ग्रेससँग हाम्रो गठबन्धन गर्नुपर्छ भन्ने हामीले चाहेका थियौँ। तर नेपाली काङ्ग्रेसले गठबन्धन गर्न नमानेको कारणले हाम्रो गठबन्धन टुटेको हो। उसले आफ्नो हैसियतभन्दा धेरै माथिबाट माग गरेको हुनाले र अन्तत उनीहरूले नचाहेको कारणले हाम्रो भूमे गाउँपालिकामा गठबन्धन हुन सकेन। यद्यपि त्यो हाम्रो कारणले होइन, नेपाली काङ्ग्रेसको कारणले भूमे गाउँपालिकामा गठबन्धन हुन नसकेको कुरा हो।
के छ अहिलेसम्मको वस्तुस्थितिमा हाम्रो तपाईँको पार्टीको चाहिँ जित चाहिँ सुनिश्चित नै हो?
एकदम सुनिश्चित छ, त्यो त कुनै विवादै गर्नुपर्ने, कतै बहसै छलफल गर्नुपर्ने कुरै छैन। एकदम सुनिश्चित हाम्रो पार्टीको जित हुन्छ।
समय र विचारको लागि धेरै धन्यवाद।
ल, धन्यवाद।